नेकपा एमाले ओली समूहद्वारा वरिष्ठ नेता माधव कुमार नेपाल सहित चार नेतासँग स्पष्टीकरण माग। नेता भीम रावलले स्पष्टीकरण पत्र बुझ्न गरे अस्वीकार। पहिलो पटक मित्र राष्ट्र बंगलादेश पुगेकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई समकक्षी अब्दुल हमिदले विमानस्थलमै पुगेर गरे स्वागत। बंगलादेश भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेख हसिना बीच शिष्टाचार भेटवार्ता। दुई देशबीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी। पार्टी अध्यक्ष केपी ओली पक्षले सोधेको स्पष्टीकरण आफूहरूलाई मान्य नभएको एमालेका उपाध्यक्ष भीम रावलको भनाई। ओलीले राखेको केन्द्रीय कमिटी बैठक नै अवैध। नेपाली कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक, क्रियाशील सदस्यता छानबिन समितिका सदस्यसँग छलफल। कंग्रेसको पदाधिकारी बैठक बस्नुअघि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूको छुट्टै छलफल। महाधिवेशनको मिति सार्नु नहुने, सत्ता समीकरणका विषयमा टुङ्गो लगाउने। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द र प्रधानमन्त्री केपी ओली बीच भेटवार्ता, सहमति कार्यान्वयनको माग, साथीहरूको रिहाई र मुद्दा फिर्ताका लागि आग्रह। टिकापुर हत्याकाण्डको अभियोगमा जेलमा रहेका निलम्बित सांसद रेशमलाल चौधरीको रिहाईको माग गर्दै काठमाडौँमा प्रदर्शन। किसानलाई नोक्सान नहुने गरी कृषि क्षेत्रमा विदेशी लगानी भित्राउनु पर्ने कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालको भनाई। सामुदायिक रेडियोहरू विधिसम्मत नचलेको सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। नियमन गर्न सामुदायिक रेडियो प्रसारक सङ्घलाई आग्रह। गलत नियतले सूचनाको हक प्रयोग नगर्न सञ्चार मन्त्री पार्वत गुरुङको आग्रह। सूचना माग्ने नाममा बिचौलियाबाट सतर्क रहन अनुरोध। सूचनाको हक प्रयोगलाई विभिन्न भाषामा प्रवाह गर्नुपर्ने आयोगका प्रमुख महेन्द्र मान गुरुङको भनाई। सही तरिकाले प्रयोग गर्नुपर्ने धारणा। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग बजेट निर्माणको प्रक्रियामा व्यस्त। प्रदेश र स्थानीय तहले पाउने बजेटको सीमा निर्धारण गरी सूत्रसहित सरकारलाई हस्तान्तरण। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिद्वारा फास्ट ट्र्याक निर्माणका क्रममा अनियमितता भएको भन्दै अध्ययनका लागि उपसमिति गठन। संसदीय समितिको अनुगमन प्रभावकारी नभएको भन्दै सांसदहरूको असन्तुष्टि, नयाँ ढङ्गले कार्यक्रम बनाउनु पर्नेमा जोड। शिक्षक सेवा आयोगमा पदाधिकारी नियुक्ति सिफारिसलाई परिवर्तन गर्न शिक्षा मन्त्रीले समितिका पदाधिकारीलाई दबाब दिएको भन्दै कंग्रेसको गम्भीर आपत्ति। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चोरी भएका 30 वटा मोटरसाइकल र स्कुटर खोजी गरी सम्बन्धित धनीलाई हस्तान्तरण गर्यो। मरिससको M&M रेमिटको कारोबार शङ्कास्पद, राष्ट्र ब्याङ्कले थाल्यो अनुसन्धान। साताको दोस्रो दिन सोमबार नेप्से परिसूचक 24 अङ्कले घट्यो, 5 अर्ब 35 करोडको कारोबार। सरकारले पुस्तकमा लगाएको भन्सार महसुल हटाए पनि पुस्तकको आयात भने घट्यो। 8 महिनामा पुस्तकको आयात 38 लाख थानभन्दा बढीले घट्यो। नेपालमा कोरोना भाइरसका 105 जना संक्रमित थपिए। यो सँगै संक्रमितको संख्या 2,76,056 पुग्यो। पछिल्लो 24 घण्टामा 99 जना संक्रमित निको भए। हालसम्म निको हुनेको संख्या 2,72,020 पुग्यो। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु। यससँगै हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3019 पुग्यो। चीन सरकारले अनुदानमा दिएको 8 लाख मात्रा कोरोना विरुद्धको खोप एक साताभित्र नेपाल ल्याइने। खोप ल्याउन नेपाल वायुसेवा निगमको जहाज पठाइने। बाट महसुल भुक्तानी गर्दा थप सेवा शुल्क लिने नेपाल विद्युत प्राधिकरणको निर्णय कानुन विपरीत। अनुमति बिना आफैले निर्णय गरेर उपभोक्तामाथि थप सेवा शुल्क लगाउन नपाइने। महोत्तरीको जलेश्वर नगरपालिका 5 मा लामखुट्टे मार्नका लागि म्याद गुज्रिएका औषधि छर्किँदा स्थानीयमा स्वास्थ्य समस्या।
कञ्चनपुरको हुलाकी राजमार्ग अन्तर्गत बेलौरी बेलडाँडी सडक खण्डमा निर्माण कम्पनीको लापरवाही, गुणस्तरहीन कालोपत्र गरेको भन्दै नागरिक आक्रोशित। विराटनगर महानगरपालिका 3 का कान्छा भनिने नितेश कुमार राईको शव 4 दिनदेखि विराटनगरको कोशी अस्पतालमा हत्या भएको दावी गर्दै परिवारद्वारा अनुसन्धानको माग। चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा आर्थिक सहयोग जुटाउन मेची महाकाली अभियान सुरु गरिने। भक्तपुरको भीमेश्वर मम पसलमा ग्यास सिलिन्डर पड्किएर आगलागी हुँदा सञ्चालकसहित 6 जना घाइते, किर्तिपुर अस्पतालमा उपचार हुँदै। सर्लाहीको लालबन्दे नगरपालिका स्थित अटोबाट 15 किलो लागु औषध गाँजासहित 3 जना पक्राउ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 सिखमा एक अमेरिकी नागरिक अवैध रूपमा बस्दै भिसा सकिएको एक वर्षभन्दा बढी समय भए पनि देश फर्कन मानेनन्। तोकिएको समयभन्दा करिब 2 वर्षपछि विश्वकै दुर्लभ मानिने एकसिङ्गे गैँडाको गणना आजदेखि सुरु। चितवन र पर्सा राष्ट्रिय निकुञ्जको गणना 10 दिनमा सकिने। आदिवासी जनजाति साहित्यकार लेखक महासंघको अध्यक्षमा लेखक राजन मुकारुङ चयन। वरिष्ठ उपाध्यक्षमा टङ्क सेलेन, उपाध्यक्षमा रजनी मिला निर्विरोध चयन। एभिनेज कर्मी सुशील पाण्डेलाई मातृशोक, आमा दिलकुमारी पाण्डेको उपचारका क्रममा 67 वर्षको उमेरमा निधन। $50,000 माथिका गाडी आयातमा लगाइएको प्रतिबन्ध फुकुवा, एकजना व्यवसायीले वार्षिक 80,000 मेट्रिक टन केराउ आयात गर्न पाउने। तनहुँमा निर्माणाधीन 140 मेगावाटको तनहुँ जलविद्युत आयोजनाको पहिलो प्याकेजका संरचना निर्माण कार्यका लागि खरिद सम्झौता 57 महिनामा निर्माण सकिने। पाल्पाको बग्नसकालीबाट 3 थान भरुवा बन्दुकसहित एकजना पक्राउ, पक्राउ परेमा 58 वर्ष हिरा बहादुर सारू। त्रिवीको पुस्तकालयमा अनलाइन मार्फत निशुल्क पढ्न पाइने, घरमै बसेर पुस्तक, डकुमेन्ट, जर्नल पढ्ने व्यवस्था। जबरजस्ती करणी मुद्दाका फरार अभियुक्त पक्राउ, पक्राउ पर्नेमा हुम्ला सर्केगाँडी गाउँपालिका 9 का 26 वर्ष भीमबहादुर बुढा। बाँकेमा पाटेबाघको छालासहित 4 जना पक्राउ, पाटेबाघको छाला 1 र हड्डी 2 केजी 500 ग्राम बरामद। हिउँ चितुवाका आक्रमणमा परे डोल्पाको से फोक्सुण्डो गाउँपालिका 1 कोमास स्थित डाकुवा गुरुङका 50 च्याङ्रा मरे। भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमण निरन्तर बढ्दो, पछिल्लो 24 घण्टामा 46,951 जना नयाँ संक्रमित फेला, एकै दिन 212 जनाको मृत्यु। रुसको सोयुज अन्तरिक्ष यान 38वटा विदेशी भू उपग्रहसहित सोमबार अन्तरिक्षतर्फ पठाइयो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले 3 महिनाभित्र आफ्नै सामाजिक सञ्जाल निर्माण गरी सार्वजनिक गर्ने। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनद्वारा अफगानिस्तानको अघोषित भ्रमण, राष्ट्रपति अशरफ घानीसँग काबुलमा भेट, जिम्मेवार रूपमा युद्धको अन्त्य गर्न आह्वान। मंगलबार सुरु हुने त्रिदेशीय थ्री नेसन्स फुटबल प्रतियोगिता नेपालका लागि फिफा विश्वकप छनौटको तयारीको रूपमा नेपाल, बङ्गलादेश र किर्गिस्तानको अन्डर 23 टिमले प्रतिस्पर्धा गर्ने। ललितपुर मेयर वुमन्स च्याम्पियनसिप क्रिकेटको उद्घाटन खेलमा विभागीय टोली एफएफ क्लब र प्रदेश 1 बीच प्रतिस्पर्धा हुने चैत 21 गते पहिलो खेल। अमेरिकामा सुरु भयो युट्युबको टिकटक, बिहिबारदेखि आगामी केही हप्तासम्म सर्टको बेटा प्रोग्रामलाई अमेरिकामा विस्तार गरिने।